नमस्कार सेवान्ने, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई श्रीमद् देवीभागवत् महापुराण नवह ज्ञान यज्ञको अष्टम भाग लिएर आइसकेको छु है। र हजुरहरूलाई म आज महागुरुजीहरूको मुखारबिन्दबाट केही प्रवचन कथा है, साथैमा म हजुरहरूलाई माताको केही झलक देखाउन लागिरहेको छु। धन्यवाद।
परम आदरणीय वन्दनीय पूजनीय श्रद्धेय गुरुदेवलाई हृदयबाट यथायोग्य नमन टक्र्याउँदै यस ज्ञान महायज्ञमा वर्णित हुनुहुने विप्रजन विद्वज्जन जो आफ्नो विषयको पारङ्गत विद्वान हुनुहुन्छ, सम्पूर्ण गुरुदेवहरूलाई पनि हृदयबाट पुष्पाञ्जली समर्पित गर्दै भगवान र भगवतीको यस दिव्य कथालाई सङ्गीतको माध्यमबाट सुसज्जित गर्नुहुने र सङ्गीतको जुन परिभाषा छ, गीतम वाद्यम तथा नृत्यम त्रयी सङ्गीतमुच्यते, यस परिभाषालाई परिलक्षित गर्नुहुने आदरणीय कला र गलाका धनी सङ्गीतज्ञ अग्रजहरूप्रति पनि नमन वन्दन। र हामीले यहाँबाट बोलेको सानो सानो आवाजलाई ध्वनियन्त्रको माध्यमबाट टाढो टाढोसम्म पुर्याउनुहुने ध्वनियन्त्रका सञ्चालक दाजुलाई हृदयबाट वन्दन गर्दै यस ग्रामका ग्रामदेवता सम्पूर्ण भक्तवृन्दहरूले हृदयबाट मान्नुहुने कुलदेवता स्थानीय देवता र मान्ने गर्नुभएको जति पनि देवी देवताहरू हुनुहुन्छ, सम्पूर्ण देवी देवताहरूलाई हृदयबाट नमन र वन्दन गर्दै आजको यस सत्रलाई हामी प्रारम्भ गर्न गइरहेको छौँ। हजुरहरूको ग्राममा, हजुरहरूको ठाउँमा स्वयं ग्रामको रक्षा गर्नको लागि भगवान नीलकण्ठेश्वर महादेव विराजमान हुनुहुन्छ। भगवान नीलकण्ठेश्वर महादेवलाई पनि कोटि कोटि प्रणाम गर्दै यस स्थानका देवी देवराली जति पनि देवी देवताहरू हुनुहुन्छ, सम्पूर्ण देवी देवताहरूलाई पनि हृदयबाट कोटि कोटि प्रणाम। सम्पूर्ण ग्रामवासीहरूको प्रतिनिधिको रूपमा रहनुहुने जो स्वयं राजा जन्मेजय स्वरूप कर्ताको रूपमा बसेर सम्पूर्ण ग्रामवासीहरूको शान्तिको कामना गरिराख्नु भएको छ, प्रतिनिधिको रूपमा बस्नुभएको छ, द्वै जजमानहरूलाई पनि हृदयबाट नमन टक्र्याउँदै आज हामी भगवान र भगवतीको दिव्य महिमालाई गान गर्नेवाला देवी भागवत महापुराणलाई श्रवण गर्नको लागि हामीसँग उपस्थित भइसकेका छौँ। भगवानको कृपा, भगवतीको अनुकम्पा, सम्पूर्ण पितृहरूको आशीर्वादको प्रभावले आज हामी भगवान नीलकण्ठेश्वर भगवानको प्राङ्गणमा बसेर 33 कोटी देवी देवताहरूलाई साक्षी राखेर, पितृहरूलाई साक्षी राखेर आफ्नो पितृहरूको उद्धारको कामना गर्दै देवी भागवत महापुराण श्रवण गर्न लागेको पनि आज अष्टम दिवस भइसक्यो। अष्टम दिवसको पनि हामी यस दिवाकालीन सत्रमा समुपस्थित भएका छौँ। किनकि हेर्नुहोस्, आज हामी आफ्नो पितृहरूको कामना गर्दै गाउँघरमा सुख होस्, शान्ति होस् भन्ने ठुलो इच्छा लिएर ग्राममा श्रीमद् देवी भागवत महापुराणको आयोजन गरिरहेका छौँ। किनकि यो नै के हो भन्दाखेरि सबैभन्दा राम्रो उद्देश्य हो, सबैभन्दा राम्रो लक्ष्य हो। भगवानले पनि भन्नुहुन्छ, तिमी चिताउ म पुर्याउँछु। हजुरहरू सम्पूर्ण ग्रामवासीहरूले पनि चिताउनु भयो, हाम्रो गाउँमा भगवती देवीको महिमाहरू गुन्जायमान होस्, वेदका ऋचाका ध्वनिहरू गुन्जय हुन् भन्ने सुन्दर उद्देश्य लिनुभएको थियो। आज भगवानले त्यो उद्देश्य पनि परिपूर्ण गरिदिनु भयो। त्यही भएर हामी पनि यहाँनिर बसेर आफ्नो आफ्नो पितृको उद्धारको कामना गर्दै, मुक्तिको कामना गर्दै गाउँघरमा सुख होस्, शान्ति होस्, विश्वको कल्याण होस् भन्ने सुन्दर भावना लिएर भगवतीको दिव्य महिमाहरू हामी श्रवण गरिरहेको छौँ। र भनिन्छ पनि, प्रदोषी दीपक चन्द्र प्रभाती दीपक रवि त्रैलोक्य दीपक धर्म सुपुत्र कुलदीपक। प्रदोषी दीपक चन्द्र, प्रदोष भनेको सन्ध्याको समयमा दीपक भनेको के हो भन्दाखेरि चन्द्रमा हुनुहुन्छ। प्रभाती दीपक रवि, जब प्रातःकाल हुन्छ, प्रातःकालको दीपक भनेको भगवान सूर्यनारायण हुनुहुन्छ। त्रैलोक्य दीपक धर्म, तिनटै लोकको दीपक भनेको धर्म हुन्छ। र सुपुत्र कुलदीपक, यदि हाम्रो घरमा सुपुत्र भयो भनेदेखि त्यो कुलको दीपक हुन्छन्, कुललाई उज्यालो बनाइदिन्छन्। हजुरहरू कति सुन्दर हुनुहुन्छ, आफ्नो पितृहरूको मुक्तिको कामना गरेर, उद्धारको कामना गरेर देवी भागवत महापुराणलाई आयोजन गर्नुभएको छ। जुन देवी भागवत महापुराण स्वयं राजा जन्मेजयले भगवान वेदव्यासको मुखारविन्दबाट श्रवण गर्नुभएको थियो, आफ्नो पिता राजा परीक्षितको मुक्तिको कामना गर्दै नैमिषारण्य तीर्थ क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको थियो। ती देवी भागवत महापुराण हामी पनि यहाँनिर बसेर आफ्नो आफ्नो गाउँघरमा सुख होस्, शान्ति होस् भन्ने सुन्दर उद्देश्य लिएर भगवतीको दिव्य महिमाहरू हामी श्रवण गरिरहेको छौँ। त्यो पनि के को माध्यमबाट भन्दाखेरि सङ्गीतको माध्यमबाट। किनकि भगवानले पनि भन्नुहुन्छ, जब देवर्षि नारदले भगवान विष्णुलाई सोध्नुभयो कि हजुरको वास कहाँ हुन्छ भनेर सोद्धाखेरि स्वयं त्यतिखेर भगवान विष्णुले भन्नुभएको थियो, नाहं वसामि वैकुण्ठे योगी नाम हृदयेन वा मदभक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारद, नाहं वसामि वैकुण्ठे, म वैकुण्ठमा पनि बस्दिनँ। नाहं वसामि वैकुण्ठे योगी नाम हृदयेन वा, म योगीको हृदयमा पनि बस्दिनँ। योगी नाम हृदयेन वा मदभक्ता यत्र गायन्ति, जहाँनिर मेरो भक्तहरूले मेरो कथाको गान गर्छन्, भजनको गान गर्छन्, तत्र तिष्ठामि नारद, हे नारद मेरो वास नै त्यहीँनिर हुन्छ भनेर भगवान विष्णुले पनि देवर्षि नारदलाई भन्नुभएको छ। हामी त हेरौँ कति सौभाग्यशाली छौँ, आज हाम्रो यस गाउँमा स्वयं भगवानको वास भएको छ। किनकि शास्त्रको वचन हो, जहाँनिर शास्त्रको श्लोकहरू गुन्जिन्छन्, वेदको ऋचाहरूको ध्वनि हुन्छ, भगवान र भगवतीको महिमालाई गान गरिन्छ भनेदेखि त्यहाँ स्वयं साक्षात् भगवानकै र भगवतीको नै वास हुन्छ। आज हामी पनि यहाँनिर बसेर देवी भागवत महापुराणका दिव्य कथाहरूलाई श्रवण गर्दैछौँ। हिजोको सत्रमा पनि हामीहरूले विविध प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ। देवीको उपासना कसरी गर्ने, भगवती महापरम्बा जगदम्बालाई आफ्नो आराध्य कसरी बनाउने, भगवतीले कस्तो कस्तो दैत्यहरूको वध गर्नुभयो, भगवतीले कुन कुन रूपहरू धारण गर्नुभयो, जो शक्तिकी अधिष्ठात्री भगवती महापरम्बा जगदम्बा हुनुहुन्छ, शाकम्भरी कसरी हुनुभयो, शताक्षी कसरी हुनुभयो, यी दिव्य कथाहरू हिजोको सत्रमा हामीहरूले श्रवण गरेको थियौँ। र आजको सत्रमा पनि हामी विविध प्रसङ्गहरू श्रवण गर्नेछौँ। श्रवण गर्नको लागि अहिले तन भनेको त शरीर लिएर हामी यहाँनिर उपस्थित छौँ, तर हाम्रो मन कस्तो छ भन्दाखेरि मन बडा चञ्चल छ। हेर्नुहोस्, कथा सुन्नु भनेर हामी यहाँनिर आएको छौँ, शरीर त हाम्रो यहाँनिर छ, तर हाम्रो मन चाहिँ के छ भन्दाखेरि बाहिर छ। आउनु त आएँ, चप्पल लगाएर आएको थिएँ, बाहिर खोलेको छु, भरे 2 बजी यहाँबाट कथा विराम भएर जाँदाखेरि चप्पल भेटाइन्छ कि भेटाइँदैन भनेर मन हेर्नुहोस् चप्पलतिर पनि जान्छ। आउनु त आएँ घरबाट कथा सुन्नु भनेर, तर घरको दैलो लगाएर आएँ कि आइनँ भनेर मन घरतिर पनि जान सक्छ। किनकि हाम्रो मन कस्तो छ भन्दाखेरि बडा चञ्चल छ। चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रिणाम। हेर्नुहोस्, मनलाई हामी निग्रह गर्न सक्दैनौँ, मनलाई हामी आफ्नो वशमा राख्न सक्दैनौँ। आफ्नो चञ्चल रूपी मन उनै भगवतीको चरणारविन्दमा समर्पित गरौँ। त्यस पश्चात आजको यस कथामा हामी प्रवेश गर्नेछौँ। प्रेमले भन्नुहोस् दुर्गे मैया की, निलकण्ठेश्वर भगवान की।
र अन्य महानुभावहरू र साथै व्यासासनमा आसीत सम्पूर्ण पण्डित गुरुजी पण्डितहरूलाई पनि राधे राधे प्रणाम गर्दै तपाईँहरूले राधे राधे भनिदिनुहोस्। र विशेष गरेर दयपानी बस्ती स्थित शिव मन्दिर भवनमा विगत दिनाङ्क 26 जनवरी 2025 देखि सम्पन्न भइरहेको नव दिवसीय श्रीमद् भगवत महाज्ञान ज्ञान यज्ञ कार्यक्रमको आज आठौँ दिनको चरणमा कार्यक्रम चलिरहेको छ। र यस्ता प्रकारले विशेष गरेर यस 9 दिनसम्मको धार्मिक अनुष्ठान कार्यक्रमलाई देवी भगवत महापुराण सञ्चालन समितिको र अन्य भनौँ गाउँकै सम्पूर्ण महानुभावहरूको अनुरोधमा स्वीकार गरेर यहाँनिर यस धार्मिक 9 दिनको अनुष्ठान कार्यक्रमलाई सम्हालिदिनु हुने, एउटा जिम्मेवारी लिएर अगाडि बढाइदिनु हुने पण्डित गुरुजीहरूलाई विशेष गरेर हामी एउटा सानो कार्यक्रम गरेर उहाँलाई आज मन्दिर हामी पूजा आयोजक सञ्चालन कमिटीको तर्फबाट उहाँलाई स्मृति स्वरूप अभिनन्दन पत्र अनि अङ्गवस्त्र प्रदान गरिरहेको छौँ। र सर्वप्रथम म यहाँबाट प्रमुख कथावाचक, कथा प्रवक्ता, स्वर्ण पदक प्राप्त डाक्टर काशीनाथ खनाल उहाँलाई अभिनन्दन पत्र तथा अङ्गवस्त्र प्रदान गर्नेछ। र सर्वप्रथम उहाँलाई उहाँको यो अभिनन्दन पत्रलाई पढिदिने हुने म अनुरोध गर्दछु। र उहाँको यो अभिनन्दन पत्र हाम्रो यसै पूजा आयोजक कमिटीका हाम्रो वरिष्ठ सल्लाहकार श्री मान हेमु गुरुङलाई पठन गरिदिनु हो भने म अनुरोध गर्दछु।
सम्पूर्ण भक्तजनलाई राधे राधे। र नीलकण्ठेश्वर महादेव धामको साक्षी राख्दै म गुरुजी डाक्टर काशीनाथ खनालज्यूको अभिनन्दन पत्र पठन गर्न लागिरहेको छु। ओम श्री देवी भगवत महापुराण नह ज्ञान यज्ञ पुराण आयोजक समिति नीलकण्ठेश्वर शिवालय दयपानी बस्ती दार्जिलिङ। अभिनन्दन पत्र सेवामा सम्माननीय डाक्टर काशीनाथ खनाल, नक्सलबाडी, दिनाङ्क 2 फरवरी 2025। सम्माननीय महाशय, मानव जीवनको सदुपयोग गर्ने एकमात्र साधन सेवा हो। हजुरले गत 26 जनवरी 2025 देखि 3 फरवरी 2025 सम्म स्थानीय नीलकण्ठेश्वर शिवालय दयपानी बस्तीद्वारा आयोजित श्रीमद् देवीभागवत् महापुराण नव महाज्ञान यज्ञ मूलपाठ व्यास पण्डितको रूपमा आसन गरी आफ्नो सुमधुर वाणीद्वारा सम्पूर्ण भक्तजनहरूलाई श्रीमद् देवीभागवत् महापुराण नव महाज्ञान यज्ञ कथाको रसवादन साथै हजुरले आफ्नो सुमधुर वाणीद्वारा कथा वाचन गर्नुभएर हामीलाई अनुग्रहित बनाउनुभयो। हजुरको यस निस्वार्थ सेवा, समर्पण एवं अविरल प्रभावित कथा वाचनबाट हामीले पाएका अमृत वाणीहरूद्वारा हामी सम्पूर्ण भक्तजनहरू मन्त्रमुग्ध भई पुष्पित र पल्लवित भएको अनुभव गर्दछौँ। साथै यो महाज्ञान यज्ञ सबलभूति भएको महसुस गरेका छौँ। आउँदो दिन पनि यस प्रकारका ज्ञानहरू प्राप्त हुनेछ भन्ने हामीले आशा र भरोसा साँचेका छौँ। आजको यस पावन समयमा हजुरको अथक र निस्वार्थ सेवाको निम्ति कृतज्ञता प्रकट गर्दै हजुरलाई यो सानो अभिनन्दन पत्रद्वारा ससम्मान प्रदान गर्दछौँ। अन्तमा कामना गर्दछौँ सम्पूर्ण परिवार, पुराण आयोजक समिति, नीलकण्ठेश्वर शिवालय, दयपानी बस्ती, दार्जिलिङ। धन्यवाद।
धन्यवाद भाइ हेमु गुरुङ। सदर डाक्टर गुरुजी डाक्टर काशीनाथ खनाललाई प्रदान गर्नुहुनेछ। र उहाँ स्वर्ण पदक प्राप्त कथा प्रवचक प्रवक्ता हुनुहुन्छ र धन्यवाद। यस्तो प्रकारले हामी अब यस्तै हामी माझ अर्का एकजना वशिष्ठ एउटा जो यस पूजा समारोहलाई पूर्ण रूपले आफ्नो कार्यभार सम्हालिदिने उहाँ हुनुहुन्छ राजेन्द्र कश्यप, उपकथावाचक, र उहाँलाई पनि हामी पूजा आयोजक कमिटी तर्फबाट अभिनन्दन पत्र तथा अङ्गवस्त्र प्रदान गरिरहेका। यो अभिनन्दन पत्र पठन गर्नका निम्ति म यसै आयोजक कमिटीका कोषाध्यक्ष भाइ श्री श्यामबहादुर तामाङलाई पठन गरिदिनु हुन भनी म अनुरोध गर्दछु।
धन्यवाद। र सम्पूर्ण भक्तजनलाई सर्वप्रथम राधे राधे, एक बार फिर राधे राधे, जोर से राधे राधे। र बेसमा आसीन द्वय गुरुजीको अनुमति लिँदै यो पढ्नभन्दा अगाडि म तपाईहरुलाई दुई शब्द भन्न चाहन्छु। त्यो चाहिँ के हो भने हामीले यो अभिनन्दन पत्र 2-3 फेब्रुअरीमा दिनको निम्ति यो तयार गरिएको थियौँ र यसमा एक दुईवटा शब्द तलमाथि हुन गए, किनभने भोलि प्रदान गर्नको निम्ति त्यही हिसाबले हामीले यो बनाएको थियौँ है। जस्तै हामी अहिले 3 फरवरी भनेर पठन गर्नेछौँ र यसलाई अलिकति तपाईहरुले अन्यथा नसोचिनु दिनुहोला, किनभने भोलिको कार्यक्रम अलिकति प्याक्ड भएकोले गर्दा यो कार्यक्रममा आज हामी अगाडि ल्याएर तपाईहरुको समक्ष आएको छौँ। र म यो अभिनन्दन पत्र पढेर सुनाउँदैछु। ओम ओम ओम। श्रीमद् देवीभागवत् महापुराण नव ज्ञान यज्ञ पुराण आयोजक समिति, निलकण्ठेश्वर शिवालय, दबाईपानी बस्ती, दार्जिलिङ। अभिनन्दन पत्र। सेवामा सम्माननीय आचार्य पण्डित श्री राजेन्द्र कश्यप, लोअर लामाहट्टा, दार्जिलिङ, दिनाङ्क 2 फेब्रुअरी 2025। सम्माननीय महाशय, मानव जीवनको सदुपयोग गर्ने एकमात्र साधन सेवा हो। हजुरले गत 26 जनवरी 2025 देखि 3 फेब्रुअरी 2025 सम्म स्थानीय निलकण्ठेश्वर शिवालय दबाईपानी बस्तीद्वारा आयोजित श्रीमद् देवीभागवत् महापुराण नवा महाज्ञान यज्ञ मूल पाठ व्यास पण्डितको रूपमा आसन ग्रहण गरी आफ्नो सुमधुर वाणीद्वारा सम्पूर्ण भक्तजनहरूलाई श्रीमद् देवीभागवत् महापुराण नवा महाज्ञान यज्ञ कथाहरूको रस आस्वादन साथै हजुरले आफ्नो सुमधुर वाणीद्वारा कथावाचक गर्नुभएर हामीलाई अनुग्रहित बनाउनु भयो। हजुरको यस निस्वार्थ सेवा समर्पण एवं अविरल प्रभावित कथा वाचनबाट हामीले पाएका अमृत वाणीहरूद्वारा हामी सम्पूर्ण भक्तजनहरू मन्त्रमुग्ध भई पुष्पित एवं पल्लवित भएको अनुभव गर्दछौँ। साथै यो महाज्ञान यज्ञ सफलभूत भएको महसुस गरेका छौँ। आउँदा दिनहरूमा पनि यस प्रकारका ज्ञानहरू प्राप्त हुनेछ भन्ने हामीले आशा र भरोसा साँचेका छौँ। आजको यस पावन समयमा हजुरको अथक र निस्वार्थ सेवाको निम्ति कृतज्ञता प्रकट गर्दै हजुरलाई यो सानो अभिनन्दन पत्रद्वारा ससम्मान प्रदान गर्दछौँ। अन्तमा हजुरको सुस्वास्थ्यको कामना गर्दछौँ। सम्पूर्ण परिवार, पुराण आयोजक समिति, निलकण्ठेश्वर शिवालय, दबाईपानी बस्ती, दार्जिलिङ। धन्यवाद।
धन्यवाद हाम्रो कोषाध्यक्षज्यूलाई। र यसरी नै उक्त अभिनन्दन पत्र प्रदान गर्न हेतु म यहाँबाट यसै पूजा सञ्चालन कमिटीका सचिव श्रीमान ईश्वर बस्नेतज्यूको बाहुलीबाट प्रदान गरिदियोस् भनी म यहाँ अनुरोध गर्दछु।
है। कहाँ छस्? कहाँ छस्? ए अँ, भन्न अन्त।
अभिनन्दन पत्र साथै उहाँलाई अङ्गवस्त्र पनि प्रदान
ए, पर्खिन अन्त एकछिन। यहाँ चर्चसम्म आउँछस्? अँ, एकछिनमा हौ।
गरिँदैछ
छ, मसँगै छ।
र सबै सबैले ताली ढाकन सभागारभरिमा ताली बजाएर
होइन, खाना खुवाएर दिन्छु नि उसलाई चाहिँ खाना। ल ल।
र यो धन्यवाद सबै सबैलाई। र विशेष हामीले केही तपाईँहरूको यो आजको धार्मिक अनुष्ठानको कार्यक्रमलाई केही क्षणको निम्ति रोक्न परेकोमा हामी पुरानो आयोजक कमिटी क्षमा चाहन्छौँ। र अब यो यसरी नै विशेष गरेर भोलि यस कार्यक्रमको धार्मिक अनुष्ठान कार्यक्रमको अन्तिम तथा नौौँ दिनको कार्यक्रम हो रहनेछ। र यस्तै प्रकारले तपाईँहरूलाई सम्पूर्ण श्रद्धालु भक्तजन प्रजाजन र सम्पूर्ण महानुभावहरूलाई भोलिको दिनमा हुने यस धार्मिक अनुष्ठानको अन्तिम कार्यक्रममा पनि यसरी सधैँ चाहिँ आई उपस्थित भई पण्डित गुरुजीहरूबाट सधैँ तपाईँहरूले कथा प्रवचन, दिव्यवाणी, अन्य अन्य कार्यक्रम र अन्य भजनको रसपान गरिदिनु हुने गर्दै यस कार्यक्रमलाई सफल तुल्याइदिनु हुन भनी म अनुरोध गर्दछु। धन्यवाद।
साथसाथै हजुरहरूलाई सानो जानकारी, भोलि जुन हाम्रो यहाँनिर यस पावन मन्दिरमा सरस्वती माताको पनि पूजा हुने भएकोले म विशेष गरी सम्पूर्ण हाम्रो गाउँवासीका जति पनि हाम्रो तकदाह चियाबारी दहीपानी बस्तीका सम्पूर्ण जो पनि स्टुडेन्ट नानीहरू हुनुहुन्छ उहाँहरूलाई कृपया गरेर भोलि यस मन्दिरमा पठाइदिनु होला। उहाँहरूको यो सरस्वती पूजा हामीले धुमधामले गर्नेछौँ भोलि। साथसाथै यो हाम्रो जुन श्रीमद् देवीभागवत् महापुराणको पूर्ण आहुतिहरूमा हामी गर्नेछौँ। त्यसले गर्दाखेरि विशेष गरी सम्पूर्ण स्टुडेन्ट नानीहरूलाई हामी आयोजक समितिको तर्फबाट आन्तरिक हृदयबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू भोलि आएर यस सरस्वती पूजामा सामेल भइदिनुहुन्छ होला भन्ने आशा राख्दै हजुरप्रति अब उपरान्त भने यस ध्वनि सञ्चालन यन्त्रलाई म श्रद्धेय गुरुजीहरूको साथमा पुर्याउँदैछु। धन्यवाद। राधे राधे, जय श्री राधे।
षष्ठम कात्यायनी च सप्तमं कालरात्रि त्रिमहागौरी चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। नवदुर्गा भवानीको हेर्न स्वरूपको दर्शन गर्ने पनि शुभ अवसर हामीहरूलाई प्राप्त भएको छ। सायद हामीहरूले योभन्दा अगाडि यसरी नवदुर्गा भवानीको दर्शन गर्न पाएको थिएनौँ होला। आज हेर्नुहोस्, यस्तो शुभ अवसर, यस्तो बेलामा देवीको महिमा सुन्दै सुन्दै आठौँ दिनमा देवीको दर्शन पनि हामी गरिरहेको छौँ। र आउनुहोस्, एउटा देवीको भजन पनि सुनौँ। तबसम्म हाम्रो कर्ताहरूले देवीको पूजन पनि गरिदिनुहुन्छ। त्यस पश्चात फेरि हामी अगाडि प्रवेश गर्नेछौँ। र आउनुहोस्, पहिले हामी भगवतीको एउटा दिव्य सुन्दर भजनलाई श्रवण गरौँ। प्रेमले भन्नुहोस्, नवदुर्गा भवानी माता की।
सिंहवाहिनी माताको, दुर्गा माताको, सिंहवाहिनी माताको, मिलिजुली गाउँ आरती माताको। कञ्चन थालीमा कपूर र बाती, अरू सब फीका भाँती भाँती। कञ्चन थालीमा कपूर र बाती, अरू सब फीका भाँती भाँती। फूल चढाऊ पाहुमा माताको, फूल चढाऊ पाहुमा माताको। दुर्गा कञ्चन थालीमा कपूर र बाती, अरू सब फीका।